रूपमा आत्मसात गर्नुहोला, भावनालाई बुझिदिनुहोला। मेरो प्रश्न तपाईहरुलाई यो छ, भिजा लगाउँ कि नाइ? गाउँ र सहर सबै सुनसान, जनता सिडनी र खाडी। गाउँ र सहर सबै सुनसान, जनता सिडनी र खाडी। धरहरा मौन छ, भिड दुबईको नेपाली पार्क अगाडि। धरहरा मौन छ, भिड दुबईको नेपाली पार्क अगाडि। जानेहरूको गोजी डलरले भरिएको छन्, पेट रासनले। जानेहरूको गोजी डलरले भरिएको छ, पेट रासनले। तर बस्नेहरूको जिन्दगी चल्दैछ चिया गफ र झुटो आश्वासनले। तर बस्नेहरूको जिन्दगी चल्दैछ चिया गफ र झुटो आश्वासनले। छिटै फर्किन्छु भन्दै गएको को बिदाई हिजै गरेर आए। धेरै बसन्त उतै बिताउनेको चर्को पीडा पनि हिजै नै थाहा पाए। छिटै फर्किन्छु भनेर गएको छ है। सुनसान छन् विश्वविद्यालयका कोठाहरू, सुनसान छन् विश्वविद्यालयका कोठाहरू। दशैंमा चहल पहलले भरिने चोकहरू उजाड छ। दशैंमा भरिने चोकहरू उजाड छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पलायन हुनेहरूको तछाड मछाड छ। तर त्रिभुवन विमानस्थलमा पलायन हुनेको तछाड मछाड छ। कोही चुडिएको चप्पलमा दुई चाकको खोजीमा जाँदैछ, कोही चुडिएको चप्पलमा दुई छाकको खोजीमा जाँदैछ भने कोही बुबाको पसिनाले बनाएको छानो र उर्वर जमिन बेचेर सपनाहरूको महल बनाउन जाँदैछ। के गरौँ म, के गरौँ म? केही नाम लिन्छु, कोहीसँग मिल्न गयो भने संयोग मात्र हुनेछ। के गरौँ म पल्लो घरको विनोद जस्तै लन्डन ड्रिम्स पछ्याउ? के गरौँ म पल्लो घरको विनोद जस्तै लन्डन ड्रिम पछ्याउ या यहीँको सुरेश जस्तै खुसीको नकाब ओढेर भ्रमको जीवन बिताउँ? कि यहीँको सुरेश जस्तै खुसीको नकाब ओढेर भ्रमको जीवन बिताउँ? नजाउँ भने परिवारको पेट देश प्रेम र सिद्धान्तले चल्दैन। नजाउँ भने परिवारको पेट देश प्रेम र सिद्धान्तले चल्दैन। रित्तो गोजी र स्वाभिमानले घरको चुलो बल्दैन। रित्तो गोजी र स्वाभिमानले घरको चुलो बल्दैन। देश प्रेम अलिक गहन, बडा भारी भरकम शब्द छ है हाम्रो लागि। देश प्रेम, के मेरो देशले मलाई माया गर्छ? म त मेरो देश प्रेममा जाँदिनँ होला नि त। के मेरो देशले मलाई माया गर्छ? कर्णालीको उजाड भूभागमा उपचार नपाएर मृत्यु मुखमा जानेको सरकारलाई छ र खबर? कर्णालीको उजाड भूभागमा उपचार नपाएर मृत्युमुखमा जानेको सरकारलाई छ र खबर? अथवा राजधानीमै हातमा डिग्री तर दिशाहीन भविष्यको खोजीमा भौतारिने युवाको केही चासो छ र? अथवा राजधानीमै हातमा डिग्री तर दिशाहीन भविष्यको खोजीमा भौतारिने युवाको केही चासो? भनिन्छ, तपाईँ पनि भन्नुहुन्छ होला है, भनिन्छ हामी सबै एक फुलबारी हौँ। 4 वर्ण 36 जात धेरै अगाडिदेखि सुन्दै आएको थियौँ। भनिन्छ हामी सब एक फुलबारी हौँ। यदि यही हो भने यही भूमिमा बित्यो 37 वसन्त, तर अझै मलाई र म जस्तालाई गैर नागरिक भनेर किन परिभाषित गरिन्छ? तर अझै मलाई र म जस्तालाई गैर नागरिक भनेर किन परिभाषित गरिन्छ? हाइट कति गाली गर्नु बाहरूलाई, हाइट कति गाली गर्नु बाहरूलाई, भ्यू टावरको हिसाब अझै मिलेको छैन रे। बा कति गाली गर्नु बाहरूलाई, भ्यू टावरको हिसाब अझै मिलेको छैन रे। स्मरण रहोस्, सरकारलाई हामी होइन रेमिटेन्स चाहिएको छ। सरकारलाई हामी होइन रेमिटेन्स चाहिएको छ। देशको प्रणाली राष्ट्र निर्माताले होइन, भ्रष्टाचार र घुसखोरीको स्वार्थले बुनिएको छ। भ्रष्टाचारी र घुसखोरीको स्वार्थले बुनिएको छ। जबसम्म घुस र सिफारिस, अन्टरप्रेनर या युवा उद्यमी हुने हुनुहुन्छ नि तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ होला, देशको जबसम्म घुस र सिफारिस आउँदैन नयाँ सोचको फाइलहरूले ठाउँ पाउँदैन। जबसम्म घुस र सिफारिस आउँदैन नयाँ सोचको फाइलहरूले ठाउँ पाउँदैन। तर स्वयं स्वीकृति र एनओसी तुरन्तै पाइन्छ। तर स्वयं स्वीकृति र एनओसी तुरन्तै पाइन्छ। के यो देशलाई, यो देश विकास गर्ने हामी जस्तो हात चाहिन्छ है? म यो राज्यप्रति कति वितृष्णा पोखौँ, म यो राज्यप्रति कति वितृष्णा पोखौँ। सबै भन्छन् देश सकियो रे, सबै भन्छन् देश सकियो रे। म निर्बल एक्लैले यो आँधी कसरी रोकौँ?
सबैलाई लाग्दै होला दाइ त सबैलाई विदेश पठाउन खोजिरहेछन्। यो मेरो नकारात्मक सोचको पूर्वाग्रह हो, यो मेरो नकारात्मक सोचको पूर्वाग्रह हो कि मेरो भोगाईले बटुलेको तितो भाष्य? कि यी कठोर शब्दहरू मेरा पीडाका हुन् या स्वार्थले जन्माएको रचना? आर्यघाट हुँदै बागमतीमा बिलाउने मन मेरो पनि छ, तर यो भावना कसरी सुनाऊ? जन्मे यहीँ तर मरेर परदेशको माटोमा कसरी समाऊ? बताऊ मेरा साथी, म भिजा लगाऊ कि नलगाऊ? म भिजा लगाऊ कि नलगाऊ? धन्यवाद।